मुलुकको 37% जमिन चाहिँ विर्ताको नाममा थियो। राज्यले त्यसबाट कुनै कर पनि पाउँदैन थियो, किसानहरू पनि शोषणमा परिरहेको थिए। त्यतिखेर चाहिँ तत्कालीन सरकारले यो जुन विर्ताको उन्मूलन गर्यो, त्यो उचित व्यवस्था भएको भए पनि त्यसलाई मन नपराउने मान्छेहरू पनि थिए। र कानुनमा के लेखाएको छ भन्दाखेरि 120 दिनभित्रमा जुन विर्ता उन्मूलन 2016 सालको पुसबाट भनौँ न, पुस 1 गते चाहिँ राजपत्र प्रकाशन भएको छ। त्यहाँ लागू भइसके पछाडि त्यसको चाहिँ 120 दिनभित्रमा विर्तावालाहरूले आफ्नो विवरणहरू मालपोत कार्यालयमा बुझाउनु पर्ने थियो, भूमि सुधार कार्यालयमा बुझाउनु पर्ने थियो। अब रसुवा, नुवाकोट लगायत अरू केही जिल्लाहरूमा अझैसम्म बाँकी रहनुमा चाहिँ एउटा उनीहरूले सही विवरण दिएनन्, मेरो विचारमा त्यो कारणले अहिले पनि रहिराख्यो। अर्को कुरा चाहिँ के छ भने त्यो विर्ताको जग्गाहरू भनेको के हो भने जसले कमाइराखेको छ उसैको नाममा दर्ता गर्नुपर्ने। विर्तावालाहरूले जग्गा दिन नचाहेर, लुकाउन चाहेर, त्यसबाट चाहिँ फाइदा लिन चाहिराखेर पनि यो हुन नसकिरहेको अवस्था देखिन्छ।